मुर्दा घरमा लासले छोरो रुँगेर बस्न थाल्यो त अहिले त, मुर्दा घरमा लासले। यही हो, यसैको लागि हामीले गणतन्त्र ल्याएको, यसैको लागि तपाईँहरूले पद्मा अर्याललाई जिताएको, यसैको लागि तपाईँहरूले धनराज गुरुङलाई जिताएको, यसैको लागि अब आउने पार्टीहरूलाई जिताउनुहुन्छ, यसैको लागि हो। बाघ आयो, बाघ आएको छ बाहिर, सहकारी जोगाएर राख्नुहोस्, फेरि छोरी चेलीहरू जोगाएर राख्नुहोस्, बाघ आएको छ। प्रधानमन्त्रीज्यू, म त प्रचण्ड पनि होइन, म केपी शर्मा ओली पनि होइन, म रवि पनि होइन, म बालेन पनि होइन, म दुर्गा प्रसाई हुँ। एक इन्ची ब्याक हट्दिनँ। सर्वहारा वर्ग भुइँ मान्छे र उत्पीडन वर्गको आँखाबाट आँसु झरेको छ। लघुवित्त र सहकारी ब्याङ्क यदि ब्याङ्कले अब यहाँभन्दा माथि गर्छ भने हामी गाउँ गाउँबाट बजार बजारबाट ब्याङ्क लघुवित्त र सहकारी हामी लखेट्छौँ, किनभने हामीले ती लखेटिसक्दा हाम्रा घर जग्गा जमिन जोगिन्छ। भोलि व्यवस्था परिवर्तन मैले भनेको छु, यहीँबाट भन्छु अहिले पनि, अर्काका जग्गा लिलाम गरेर कसैले लिन्छ भने वालिङवासीले पनि सुन्दा हुन्छ। यो व्यवस्था त जान्छ जान्छ, एक दिन दुर्गा प्रसाई त्यो ठाउँमा आउँछ फेरि। त्यही दिन त्यो जसको जग्गा हो नि त्यसैको धनी पूर्जा नयाँ बनाएर दिने हो, नयाँ लाल पूर्जा दिन्छ। एक्जिक्युटिभ पावर भनेको प्रधानमन्त्रीको के हो भन्दाखेरि पावर एक्सर्साइज गर्ने सेन्टर हो क्या, आफै पावर निकाल्ने हो। कसरी पावर एक्सर्साइज गर्नुपर्छ त्यो दुर्गा प्रसाईलाई थाहा छ। म पटक पटक थुनिन तयार भएँ। अस्ति एक दिन दिउँसो भिडियो देखाइदिएको, सुशीला कार्की हाम्रो गृहमन्त्री सबै बसेर यसरी यो सिंहदरबारमा आगो लगाएको भनेर देखाइदिएँ नि मैले। दिउँसो देखाएको, राति मलाई पक्रिन आयो 12 बजी, खतराको लुगा लगाएर जाउँ भने अब के गर्ने? अब बुढी के भन्छन् भने कामै त्यस्तो गर्नुपर्छ, ऊ पुलिस आयो लिन जानु भन्छन्। भनेपछि म तपाईँहरूको लागि, तपाईँहरूलाई म एउटा कुरा भन्छु, वालिङवासीहरूले 3 घन्टा दोकान बन्द गर्ने हुनुहुन्छ, तपाईँहरू राम्रो उपस्थिति हुनुभएको छ। 3 घन्टा दोकान बन्द गरेर आज हाम्रो कुरा बोलिदिने दुर्गा प्रसाई आयो भनेर आउन सकिँदैन? आउन सकिन्छ कि सकिँदैन? अनि यस्ताको घर जग्गा जीवन लिलाम हुँदाखेरि नि बोल्छ मान्छे? बोल्छ बा? अझै नेपालीलाई पुगेको छैन, अझै पुगेको छैन। तपाईँलाई म दक्षिण कोरियाको कुरा भन्छु। दक्षिण कोरिया किन विकास भयो? दक्षिण कोरियामा नि बच्चाहरू रुँदै बाबुआमाको छेउमा आए, खानेकुरा केही थिएन, अनि आगोमा गोला गोला ढुङ्गा हालिदिएर आलु, बाबु यो आलु त्यहाँ पकाउन हालेको छ, यो पाकेपछि खानुपर्छ, खानु भनेर बाबुआमा भागे, फर्केर आएनन् बाबुआमा। त्यसरी उठेको हो कोरिया। तपाईँ हामीलाई त जन्मिँदै बाबुआमाले जग्गा दिलाइदिएको थियो, त्यही भएर हामी बिग्रिया हौँ। कसैले कमाएको छ अहिलेसम्म हामीले? छ भन्नुहोस् त। बाबुआमाले कमाइदिएको चिज लगेर ब्याङ्कमा राखेर सके सबै, हो कि होइन? कसले कमायो ल भन्नुहोस् त, ल भन्नुहोस् न। हो, त्यसले गर्दाखेरि तपाईँलाई दुर्गा प्रसाईले कमाएको छ कि छैन भन्ने कुरो यहाँबाट फोन गरेर मेची अञ्चलको एउटा कुनै नम्बरमा सोध्नुहोस्, दुर्गा प्रसाई के हो बताइदिन्छ कुनै नम्बरमा। म गर्वसँगले भन्छु, मलाई कसैले दोष लाउन सक्दैन। बाघ भन्नेहरूलाई दोष लगायो नि सहकारीको पोखरामा जुलुस सुरु भएछ, ल मलाई लगाओस् त ब्याङ्कको ऋण तिर्नुपर्छ, लिएको हो तिर्नुपर्छ, तर काम गर्ने वातावरण पनि हामीलाई दिनुपर्छ। हाम्रो कुरा त्यो हो। कुरा भन्नुभयो के? हामीले तिर्दैनौँ भने होइन नि, तर कस्तो खालको कुरा लगायो भने दुर्गा प्रसाईले तिर्नु पर्दैन, मैले तिर्नुपर्छ। जसले तिर्न सक्दैन, गरिब सर्वहारा वर्ग छ, लघुवित्त र सहकारीको पैसा छ नि जसले तिर्न सक्दैन छैन। हिजो त्यहाँ कुन ठाउँमा हो पर आउँदाखेरि दमौली होइन, दमौलीदेखि परतिर अर्को गोर्खा आबु खैरेनीमा श्रीमान पनि छैन अरे, एकल महिला भएको घर लिलाम गरिदियो अरे। अब कहाँ जाने? त्रिशुलीको बगरमा जाने? त्यसको दायित्व सरकारको होइन। मैले सरकार भनेको गार्जेन होस् भनेर, गार्जेन निभाओस् भनेर मैले भन्न खोजेको कुरा भन्नुभयो के? त्यसले गर्दाखेरि मलाई हेर्नुहोस्, अहिले आएका नयाँ पार्टीहरूको जस्तो भाषण गर्न पनि आउँदैन। मेरो कुरा अर्ग्यानिक हुन्छ, सिधा।
दुध खाने भने कि त भैँसीको फाँचोमा पुग्नु पर्यो कि गाईको फाँचोमा पुग्नु पर्यो, परै परेन भन्नुहोस् त। अन्त गरेर त पाइँदैन नि त। जहाँ बिग्रेको छ त्यहाँ ठोक्ने हो अनि बन्छ। त्यसले गर्दाखेरि यो व्यवस्था जुन दिन जहाँ बिग्रेको छ नि त्यहीँ ठोक्नुपर्छ भनेर मैले राजालाई लिएर गएर मेचीको किनारमा दियो बालेको, बुझ्नुभयो? जहाँ इजार गाँठो पर्यो त्यहाँ खोल्नु पर्यो, खोल्नु पर्यो नि त। इजार गाँठो पर्यो जहाँ परेको छ त्यहाँ खोल्यो भने पो सुराल खुल्छ त, नभए त खुल्दैन नि त। सिंहदरबारमा किन आगो लगाइयो? सर्वोच्चमा किन आगो लगाइयो? जेनजी आन्दोलनको मकसद यही थियो, चुनाव गराउने, 84को चुनावलाई 82मा गराउने होइन नि। हामीलाई चुनाव चाहिएको होइन, हामीलाई जनमत सङ्ग्रह चाहिएको, हामीलाई जनमत सङ्ग्रह चाहिएको। यो व्यवस्था फेलियर भइसक्यो। त्यसले गर्दाखेरि त्यही जेनजीहरू आज विश्व पौडेललाई हटाउन खोज्छन्। अनि मैले के भने भने तपाईँ उहाँले यति राम्रो काम गर्नुभएको छ, आज एनआइसी एसिया ब्याङ्कको चेयरम्यान त्यो तुलसीलाल अग्रवाल सबैभन्दा त्यो ठग भ्रष्ट, त्यसलाई त्यहाँबाट पदबाट हटाउनु भयो। परू ब्याङ्कको पनि त्यही भयो। सबै ब्याङ्कहरू आज कारबाहीमा पर्दैछन् सबै। आज एउटा ब्याङ्कको सिओको तलब महिनाको झन्डै 50 लाख खान्छ, अनि त्यो 50 लाख खुवाउने तपाईँहरूको हालत हेर्नुहोस् त। अघि एकजना मुस्लिम बहिनीलाई भेटाएको थिएँ, अघि बिहान हो होला हो, पोखरामा, अघि बिहानै हो। ईदमा, ईद भनेको त चाड हो नि मुस्लिमहरूको, यतै आउनु पनि भएको छ कि क्या है कता हो। ईदमा, ईद नेपालीको दसैँ, ए दसैँमा यसो खसी काटेर होस् या मिठाई खाएर होस् बस्ने बेलामा लुकी लुकी हिँड्नु पर्यो अरे गाउँतिर, भोक भोकै भोक भोकै। हेर्नुहोस् त पीडा, यही पीडा, यही छटपटी, यही हरेक कुराले गर्दाखेरि आज दुर्गा प्रसाई आफ्नो साम्राज्य मेची अञ्चलमा हुँदाहुँदै पनि छोडेर तपाईँहरूलाई जोगाउन हिँडेको। यति बुझ्नुहोस्, यति यति। अहिले पनि 2-4 करोड रुपियाँले मलाई खाँचो छैन। फोन गर्दा मैले पैसा जहाँ भन्नु त्यहाँ हुन्छ। छ 20-30 करोड सालको यसै कमाउँछु, थुकेर कमाउँछु, तर मैले कमाएर भएन नि, सबैले कमाउनु पर्यो। मैले मात्रै गाडी चढेर भएन नि, सबैले चढ्नु पर्यो। मैले मात्रै न्यानो लुगा लगाएर भएन नि, सबैले न्यानो लुगा लाउनु पर्यो। सबैलाई त जाडो हुन्छ, सबैलाई भोक लाग्छ। भनेपछि हामीले कस्ता मान्छे चुनेर पठायौँ र अब हामी कस्ता मान्छे चुन्दैछौँ? अनि अझै तपाईँहरू भोट हाल्न जानुहुन्छ कि जानु हुँदैन? अब भोट हाल्न चाहिँ मैले यो प्रधानमन्त्रीकोमा टेबलमा फाइल पुर्याउँदाखेरि प्रधानमन्त्रीले लाई मैले भने, तपाईँहरूले के बुझ्नुहोस् भने हामी जनमत सङ्ग्रहमा गएन भने हाम्रो उपाय छैन। र हामी, मैले अघि भने नि, सङ्घ जहाँ चुडियो नि त्यहाँ जोड्नु पर्यो नि, नभए त जोडिएन भने जान्छ नि उडेर। हो, त्यसले गर्दाखेरि सम्पूर्ण नागरिकहरूलाई के भन्छु भने अब लाइन पनि काटियो, मेरा भनाइ मैले यहाँ राखेँ पनि कति भयो टाइम? 3:15 भयो। सम्पूर्णलाई शुभकामना दिँदै आइदिनु भयो, सुनिदिनु भयो र मेरा कुराले तपाईँहरूलाई पीडा परेको छ भने क्षमा पनि चाहन्छु, होइन कि यो जेन्डर चलेको हो? के जेन्डर आउँछ? हेलो, आयो। त्यसले गर्दाखेरि होइन, तपाईँहरू अब एकछिन एकछिन बसौँ। अब तपाईँहरूले के बुझ्नु पर्यो भने एमालेका साथीहरू कोही काङ्ग्रेसका साथीहरू जान्छन्, गइहाल्छन्, त्यो स्वाभाविक कुरो हो, त्यो स्वाभाविक हो, किन त्यो लागेको छ नि त, छ हो। त्यसले गर्दाखेरि म के भन्न चाहन्छु भने हामी हिजो जहाँ गएर चुकेका छौँ त्यहाँ हामीले सच्याउनुपर्छ।
जहाँ गएर बाटो भुलेको छ नि त्यहीँ गएर म्याप हेर्नुपर्छ। भनेपछि हामीले जनताको अभिमतबाट अब जनमत सङ्ग्रहमा जानुपर्छ। र हाम्रो कुरा के हो भनेदेखि अहिले हाम्रो चुनाव होइन। जेनजीको म्यान्डेट भनेको के थियो भने किन सिंहदरबारमा आगो लाग्यो? हेर्नुहोस् है कस्तो गजबको छ। सिंहदरबारमा आगो लाग्यो, त्यही टिम गएर अदालतमा पनि आगो लाग्यो, त्यही टिम गएर रविलाई छुटायो। हेर्नुहोस् अहिले 3 महिना पछाडि रविलाई निकालियो जेलबाट, त्यही सुदन गुरुङ रविसँग जाने, अर्को रविसँग जाने, अर्को रविसँग जाने भनेपछि मैले भनेको कुरा पुगेको पुगेन, कत्रो साँठगाँठ रहेछ। अनि यहाँ बाहिर के भनेर हुइयम चलाइन्छ भने बाघ आयो, बाघ आएको छ बाहिर, सहकारी जोगाएर राख्नुहोस्, फेरि छोरी चेलीहरू जोगाएर राख्नुहोस्, बाघ आएको छ। होइन भने बसौँ टेबलमा डिस्कस गरौँ। उहाँले त स्वीकार्नु भयो त, स्वीकारेर जरिमाना तिर्नुभयो, कस्तो नबुझेको। अब अहिले उहाँका मान्छेहरूले के भन्छन्, चितवनतिरका एक दुईजना महिला छन्, ए कृष्ण भन्ने खालका मुख छाडिहाल्छन्, यो दुर्गा प्रसाई भाते भनेर मुख छाड्न थाल्छन्। ए छाडा, तर यथार्थ कुरो त मैले भनिदिएको, तिम्रो बाघ थुनिन्छ थुनिन्छ कि त मुद्दा फिर्ता लिनु पर्यो। रवि लामिछानेको मुद्दा फिर्ता लिँदा नि तिनको मुद्दा फिर्ता लिन्छ कि लिँदैन? रवि लामिछाने त्यसरी छुट्दाखेरि धरोटीमा छुट्दा अरू पनि सिबी लामाहरू पनि त छुट्नु पर्यो नि त सहकारीकै, हामी पैसा तिर्छौँ भनिरहेछन्। नखु जेलबाट कैदीहरू भागेका छन्। अनि यिनीहरू प्रधानमन्त्री बाँडसाँड, प्रधानमन्त्री त हिजो केपी प्रचण्ड शेरबहादुरले बाँडेकै हुन् नि, अहिले बालेन्द्र के भन्छ रवि दुईटा प्रधानमन्त्री बाँड्ने अरे। हौ यिनीहरूको बुवाको देश जस्तो नि, क्या गजबको कुरा। हामी पनि जिउँदैछौँ, खबरदार, हेरौँला हेरौँला हेरौँला। पहिला सर्वहारा वर्ग र भुइँ मान्छेको यो ऋणमा तलमाथि नहुन्जेल चुनावै हुन दिँदैन। तपाईँहरूले के बुझ्नु होला भने नि, पहाड त म जान्दिनँ है, पहिलोचोटि हो पहाड है, मधेसमा त नछिड्दा हुन्छ नेता, मधेस त त्यस्तो छ, लगाउँछन् त्यहाँ त आगो। अस्ति ज्योति विकास ब्याङ्कमा लगाइदियो नि कालो मोसो दलेर जुत्ता माला लगाएर है सुरु गरे। उनीहरूले त भनेका छन् वार्ता मिलेगा त मिल्बे त मिल्बे, नै मिल्बे त यहाँबाट ठेक्को नि उनीहरूको भाषामा भन्छन्, खेदिने, हाम्रो ससुराली उता हो हामीलाई के मतलब र भन्छन्। अब त्यही हुन्छ। मैले भनेको छु, पुटिनले के भनेको थियो भने नि, भ्लादिमिर पुटिनले अमेरिकाले धम्की दिँदाखेरि संसारमा रसिया भन्ने देश रहँदैन भने अरू देशको पनि अस्तित्व रहँदैन, अरू देश पनि हुँदैनन् भनेर भनेको थियो। अब यो देशमा गरिब सर्वहारा वर्ग र भुइँ मान्छे बाँच्दैनन् भने नि ती सामन्तीहरूको पनि अधिकार छैन, बाँच्दैनन्। यो कुरा प्रष्ट छ, प्रष्ट छ। तपाईँहरूलाई साथ दिनको लागि दुर्गा प्रसाई जतिपल्ट थुनिन, मैले भनेको छु त, त्यहाँ काठमाडौँको कुलेश्वरमा खरीको बोट छ क्या, पहिला राणाहरूले शुक्रराज शास्त्रीलाई झुन्याएको त्यो खरीको बोट छ, मलाई लगेर झुन्याउ, 1000 पल्ट झुन्याउ, झुन्डिन तयार। 1000 पल्ट थुन भनेर भनेको अहिले 5 पल्ट भयो थुनेको। थुन थुन, तर म मेरो मुद्दाबाट ब्याक हुन्न, म ब्याक हुन्न। किन ब्याक हुन्न भने, म ब्याक हुन्थेँ भने नि आजभन्दा 3 वर्ष 2 वर्ष अगाडि नै, 2 वर्ष त्यो कार्यक्रम सके 2 वर्ष अगाडि नै ब्याक हुन्थेँ। मलाई मारवाडीहरूले दिल्लीमा एउटा होटलमा तपाईँको टोटल हामी ब्याङ्कको ऋण तिर्दिन्छौँ, यो ब्याङ्कवालाहरूले भनेको, तपाईँको टोटल ऋण हामी तिर्दिन्छौँ, तपाईँले यो अभियान छोडिदिनु पर्यो भनेर भनेको थियो। अहिले पनि मैले यो अभियान छोडिदिएँ भने के हुन्छ तपाईँहरूको हालत भन्नुहोस् त, के हुन्छ? होइन? त्यसले गर्दाखेरि मैले भनेको छ, मलाई अमेरिकाको न्युयोर्कमा या वासिङटनमा एउटा घर देऊ, दिनको 1 करोड देऊ भनेर भन्दा पनि नि मलाई त्यो घर प्यारो छैन, त्यो पैसो प्यारो छैन, मलाई मेरो नेपालै प्यारो छ, त्यसमा पनि मेरो मेची अञ्चल प्यारो छ, त्यसमा पनि म जन्मेको भूमि प्यारो छ। म अब यहाँबाट अहिले कार्यक्रम सकेर अहिले बेलुका काठमाडौँ पुग्छु, भोलि म झापा पुग्छु। त्यो ठाउँमा किन पुग्छु तपाईँलाई थाहा छ? त्यो ठाउँमा पुगेपछि मलाई आनन्द लाग्छ।
किनभने म जन्मिँदाको साथी त्यहाँ गाडेको छ, त्यो साथीले मलाई तान्छ, त्यो साथीसँग मेरो नाता छ, बुझ्नुभयो? त्यसले गर्दाखेरि धरती माता र आफ्नी आमा आफ्नो बाउ भनेको त्यति प्यारो हुन्छ। आज आफ्नो बाउ आमा छोडेर विदेशमा बस्नु परिरहेको छ छोराछोरीले। दसैँ आयो होइन तपाईँहरूलाई, तिहार आउँछ, बारीका पाटाभरि फुल फुले आउँछ, सयपत्री र मखमली। फुल टिप्ने दिदीबहिनी पनि छैनन्, माला गाँस्ने दिदीबहिनी पनि छैनन्, फुलको माला लाउने छोरा पनि छैनन्। दसैँ आउँछ, हातमा जमरा र रातो टिका अक्षता बुसेर बाबुआमा बाटो रुँगेर बस्छन् छोराछोरीको। त्यति मात्र होइन, मुर्दा घरमा लासले छोरो रुँगेर बस्न थाल्यो त अहिले त, मुर्दा घरमा लासले। यही हो, यसैको लागि हामीले गणतन्त्र ल्याएको, यसैको लागि तपाईँहरूले पद्मा अर्याललाई जिताएको, यसैको लागि तपाईँहरूले धनराज गुरुङलाई जिताएको, यसैको लागि अब आउने पार्टीहरूलाई जिताउनुहुन्छ, यसैको लागि हो। यो कुरा हो तपाईँहरूलाई मैले भन्न खोजेको। त्यसले गर्दाखेरि तपाईँहरू कान खोलेर सुन्नुहोस्। एउटा नाना पाटेकरको भनाइ छ क्या, सुबह उठो भीड़ का एक किस्सा बनो, शाम को जाओ दारू पियो और बच्चा पैदा करो, क्योंकि तुम्हारा अंदर का इंसान मर चुका है भनेर भन्थ्यो। नेपालीहरूको भित्री आत्मा भित्रको इन्सान मरिसकेको छ। त्यसले गर्दाखेरि कान खोल्नुहोस्, केही बिग्रेको छैन। तपाईँहरूको ब्ल्याक लिस्ट भएको छ नि, ब्ल्याक लिस्ट खुल्छ, ब्ल्याक लिस्ट दुर्गा प्रसाईले खुलाउँछ, लिलाम दुर्गा प्रसाईले जोगाउँछ। तपाईँहरूले मलाई भोट दिनु पर्दैन, म तपाईँहरूसँग भोट माग्न आउँदिनँ। कुरो बुझ्नुभयो? यो सबै गरिसकेपछि ल दुर्गा प्रसाई तैँले उठ्नु पर्यो भनेर घरमा मान्छे लिन आए, त देशको प्रधानमन्त्री हुनु पर्यो भनेर घरमा मान्छे लिन आए भने हुँला, नभए यिनीहरूको जस्तो लुच्छा सुडी चाहिँदैन मलाई। आफ्नो जिन्दगी, म साधुको जिन्दगी बिताउने जोगी भन्ने। अब जोगी मैले मेरो श्रीमतीलाई पनि भनेको छ, छोराछोरीलाई पनि भनेको छु। म त कुटी बनाउने अब भन्दैछु खप्तडमा, मलाई चाहिएको छैन। त्यसले गर्दाखेरि तपाईँहरूले के साथ दिनु पर्यो भने 21 गते, 21 गते होइन, गण्डकी अञ्चल होइन यो, गण्डकी अञ्चलको प्रमुख उहाँ हुनुहुन्छ, तपाईँ उठ्नुहोस् न हो प्रमुख। तपाईँहरूका मुद्दा छन् भने उहाँले हेर्नुहुन्छ। यता आउनु हो भान्जी, यहाँ हेर्नुहोस् पहाडी, यिनको घर लिलाम हो। घर लिलाम हुँदा केही हुँदैन, हिम्मत राख। जिन्दगी भनेको जिरोबाट सुरु हुन्छ, केही बिग्रेको छैन, फेरि कमाउला। आज बाँचेकी छिन्, ऊ छिन् के पहाडी अरे भान्जीको नाम इन्दु पहाडी। हाम्रो के अरे उहाँ हाम्रो मुक्ति, उहाँ आज आफै बाघ जस्तो उभिनु भएको छ तपाईँहरूलाई गर्न। यता विष्णु बोहरा सङ्गठन विभाग प्रमुख महिलाको, डोरी लिएर झुन्डिन हिँडेको मान्छे, डोरी लिएर महिलाहरूको त्यो ब्यागमा, सानो ब्यागमा के हुन्छ, यसो सानो ऐना हुन्छ, लिपस्टिक हुन्छ, यसो लगाएर यसो हेर्छन् नि, त्यो थिएन, त्यहाँ डोरी थियो। आज लिडर भएकी छिन्। मरेर पनि बाँचिन्छ, मरेर पनि बाँचिन्छ, तर तपाईँलाई संसार जितेर पनि हारिन्छ। आज केपी ओलीको हालत हेर्नुहोस्, प्रचण्डको हालत हेर्नुहोस्, जित्या हो नि संसार, तर आज हारे। तपाईँलाई एउटा कुरो हेर्नुहोस्, तपाईँका रवि हिँडुन्, तपाईँका बालेन हिँडुन्, तपाईँका प्रचण्ड हिँडुन्, केपीलाई एक लाइन लगाइदिनुहोस्, दुर्गा प्रसाई आफ्नो रफ्तारमा हिँड्छ, एकतिर लगाइदिनुहोस् त, कसको इज्जत छ मार्केटमा, कसको इज्जत छ? हामीले कसैको सिंहदरबारमा आगो लगाएनौँ, हामी पश्चिमाको गोटी भएनौँ, हामीले विदेशीको दलाल काम गरेनौँ। तर तपाईँलाई म एउटा कुरा के भन्छु भने, किराँत बौद्ध सहितको वैदिक सनातन हिन्दू अधिराज्य सहितको राज संस्था स्थापना भएन भने नि तपाईँ हाम्रो भविष्य छैन, छैन। यो कुरा बुझ्नुहोस्। यसमा तपाईँहरू कति हुनुहुन्छ हात उठाउने, हात उठाउनुहोस् त हेरौँ त। अनि सबै रहेछ त, पछाडि चाहिँ एमालेका साथीहरू हुन् कि क्या हो? एमालेको त होइन नि, एमालेका भयो भने त घर धितो त छ, ब्याङ्कले त छोड्दैन एमाले भनेर, काङ्ग्रेस भनेर छोड्दैन, रासपा भनेर छोड्दैन। त्यसले गर्दाखेरि बाघ आयो बाघ भन्नेका पार्टीलाई पनि भनिदिनुहोस्, निर्वाचन आयोगमा पार्टी दर्ता गरेर अनि फेसबुकमा उ गर्दा हुँदैन। एकपल्ट यो हाम्रो माग पुरा भएन भने खोइ ल्याउनुहोस्, त्यहाँ माग पढेर सुनाइदिउँ। यहाँ मलाई चिठी पठाएको छ प्रधानमन्त्रीले। कसको? ए तपाईँलाई थाहा नै रहन्छ, माग पुरा भएन भने के हुन्छ तपाईँलाई थाहा छ? यिनीहरूले नसोचेको चिज आउँछ यहाँ। ए त्यो त मैले तयारी गरेर नि, मैले सिटी मात्रै फुक्न बाँकी छ, यिनीहरू त्यत्तिकै यो लाइनमा आएका हुन्। भूमिविहीन सुकुम्बासी र कबाड व्यवसायहरूलाई दिगो वैकल्पिक व्यवस्थापन नभएसम्म हालको स्थानबाट नहटाइने सुनिश्चितता गर्ने, प्रधानमन्त्रीको लेटर प्याडमा आएको यो। बैंक, वित्तीय संस्था र सहकारी र लघुवित्तसँग सम्बन्धित समस्याहरू कालो सूची हटाउने, 20 लाखभन्दा मुनिको ऋण मिना गर्ने, 35 दिने सार्वजनिक सूचना ननिकाल्ने र लिलामी प्रक्रिया स्थगन गर्ने, अब स्थगन गर्ने, अब लिलामी नगर्ने एवं ऋणीको घरमा मान्छे नपठाउने, ऋणीको घरमा, बुझ्नुभयो के? फेरि सुन्नुहोस् एकपल्ट। बैंक, वित्तीय संस्था र सहकारी लघुवित्तसँग सम्बन्धित समस्याहरू कालो सूचीबाट हटाउने, 20 लाखभन्दा मुनिको ऋण मिना गर्ने, 35 दिने सार्वजनिक सूचना र सूचना ननिकाल्ने, अब लिलामी प्रक्रिया स्थगन गर्ने अहिलेलाई, एवं ऋणीको घरमा गरिने पिरलो गएर डिस्टर्ब गर्छ नि, घरमा नजाने, यो माग सम्बोधन गर्नुपर्ने र किराँत बौद्ध सहितको हिन्दू अधिराज्य र प्रदेश खारेज र राज संस्थाका सन्दर्भमा जनमत सङ्ग्रहको माध्यमबाट निर्णय लिनुपर्ने, यी जनताको अभिमत लिनुपर्ने, यी कुरा मलाई प्रधानमन्त्रीले लेखेर 15 गते भित्रमा आउनु भनेको छ। अब भोलि पनि जान सक्छु, पर्सि पनि जान सक्छु, तर के बुझ्नुहोस् भने बल्ल बल्ल दह्रो मान्छेको फेला परेको छ। कुरो बुझ्नुभयो के? बडा महाराज धीराज पृथ्वीनारायण शाहलाई सम्झिनुहोस्, जङ्गबहादुरलाई सम्झिनुहोस्, अनि मलाई सम्झिनुहोस्। नेपाल बचाउनलाई म मर्न तयार छु, यति बुझ्नुहोस्। म तपाईँहरूको आँखाबाट आँसु झर्न दिन्न। जति रुनुभयो रुनुभयो, अब यिनीहरूले रुनुपर्छ। कुरा बुझ्नुभयो के? यिनीहरूले रुनुपर्छ। तपाईँ रोको सम्झिन्छु म क्या, म अब कति ठाउँ रुँ, कतिपल्ट रुनु हो कि होइन? मलाई थाहा छैन। तपाईँहरू रुँदाखेरि मेरो आमा रोए जस्तो लाग्छ, मेरो दिदी रोए जस्तो लाग्छ। हुन पनि हो, तपाईँहरू मेरो आमा हो, तपाईँहरू मेरो दिदी हो। यहाँ के भयो? नेपालीलाई दलित बनाइयो अनि दलितका नाममा राजनीति गरियो, नेपालीलाई जनजाति बनाइयो, जनजातिका नाममा राजनीति गरियो। यहाँ हुनुहुन्छ त मुकुल मिया। अब उहाँ मुसलमानको कुरो गराउने उहाँलाई चित्त दुख्छ, तर उहाँ मुसलमान होइन, नेपाली मुसलमान हो। यहाँ त रोहिङ्ग्या मुसलमानहरूले बर्बाद गर्दै, पाकिस्तानबाट आइएसआईको मुसलमानहरू आएर उहाँहरूको बदनाम गराएको छ अहिले, बुझ्नुभयो के? त्यसले गर्दाखेरि तपाईँहरूले के बुझ्नुहोस् भने उहाँ पनि हिन्दू राष्ट्रको पक्षमा हुनुहुन्छ नि, होइन? वक्तव्य निकालेको छ मुकुल मिया सनातन धर्मको पक्षमा हुनुहुन्छ भनेपछि यहाँ कस्तो खालको राजनीतिक हो? तपाईँलाई थाहा छ एमसिसी पास गर्ने ग्रुप कुलमान घिसिङ, बालेन, रवि लामिछाने, मैले पहिल्यै भनेको थिएँ कि थिएन? तपाईँहरूले हेर्नुहुन्छ होइन? एक ठाउँमा आउँछन् भनेको आज आए कि आएनन्? आए होइन? अबको लडाइँ भनेको पश्चिमी सभ्यता र पूर्वी दर्शनको लडाइँ हो। पूर्वी दर्शनको कित्ता, सनातनको कित्ता दुर्गा प्रसाईले बोकेको छ, पश्चिमको कित्ता भनेको रवि बालेनहरूले बोकेको छ। कित्ता अलग भएको छ, तपाईँहरूले बुझ्नु होला। देश जोगाउने कि नजोगाउने, देश जोगाउने कि नजोगाउने? ल भन्नुहोस् त, हात उठाउनुहोस् त। अब मैले जोगाउने भन्नुहुन्छ, भोलि पर्सि उनीहरू आउँदाखेरि फेरि यति नै आएर जोगाउने भनेर उता उठाउनुहुन्छ, होइन बा? के हो तपाईँहरूको कुरो? त्यसले गर्दाखेरि तपाईँहरू नरुनुहोस्। मैले अघि भने अब तपाईँहरूको रुने दिन सकियो। यो केपी ओली बोलेको होइन नि, फेरि केपी ओलीले ढाँट्छन् नि, प्रचण्ड होइन नि, त्यही भएर म तपाईँलाई एउटा कुरो थाहा छ, जनमत सङ्ग्रहमा जाउँ भनेर मैले भने, राजेन्द्र लिङ्गदेनहरूले के भने भने जनमत सङ्ग्रहबाट राज संस्था र हिन्दू राज्यको हुँदैन भने। ल ठिक छ, हुँदैन भने कुन बाटो जाने त भनेर भनेको। ऊ त झापा जिल्लाको 3 नम्बर क्षेत्रबाट चुनाव लड्नलाई ऊ गइसकेछ कुदेर। हेर्नुहोस्, खुसबु ओली उसको पार्टीमा बोल्ने अलिक एक दिन एकजना राम्री महिला छिन्, अलिक बोल्न पनि जान्छन्, इङ्ग्लिस पनि बोल्छिन् है, काठमाडौँ 9बाट अरे। हेर्नु है त। अनि ज्ञानेन्द्र साई छक्क परेर बसिरहेछ। अब हेर्नुहोस्, अनि यी तिनटाले भोट जितेर यो जिन्दगीमा हिन्दू राष्ट्र आउँछ भाइ? आउँछ? मैले बुझेको छैन नेपालका सांसदको हैसियत के छ भनेर। तपाईँलाई थाहा छ? 2/3 जितिएर गए अरे संसदमा, 180 सिट बनाए अरे म मेरो नेतृत्वमा गयो अरे संसदमा। त्यो टेबल गर्ने दिन नि 3 टुक्रा भइसकेको हुन्छ, अघि भित्रभित्रै 2-2 करोडमा किनिसकेको हुन्छ, 50 जना किनिदिएपछि सकियो, 1 अरब खर्च गरेपछि भरे पासै हुँदैन, टेबलमै आउँदैन त्यो। मैले चिनेको छैन कसरी बिक्छन् नेपाली, आफ्नो छोराछोरी बेचेर खाने जात हो यो नेपाली। कस्तो खालको कुरा गरेको, सबै विदेश पठाएर भन्नु पो हुँदैन त। कम्ती चित्त दुखेर आउँछ मलाई यो भनौँ भने कडा छ, आफ्नो छोराछोरी सबै विदेश पठाएर विदेशबाट छोराछोरीले पठाएको खाने, अनि यहाँ उ गर्ने, यस्तो पनि हुन्छ। त्यसले गर्दाखेरि जनताको हातबाट लो, राजाको माया छ, हिन्दू धर्मको माया छ, सङ्घीयता भारी भयो होइन, विभिन्न कुरा भयो भने जनमत सङ्ग्रहमा जाउँ न, जनताले 100%मा 95%ले भोट हालेर नि जिताएर ल्याउन हो कि होइन? र मेरो प्रधानमन्त्रीलाई यहाँबाट अनुरोध पनि के छ भने हाम्रा माग पुरा गरौँ, जनमत सङ्ग्रहमा जाउँ, चुनाव एक वर्ष सारौँ, राम्रोसँगले चुनाव गरौँ, हामी पनि त्यस पछाडि पार्टी खोलेर अघि बढ्छौँ, हामीलाई पनि मौका दिनुपर्छ, हो कि होइन भन्नुहोस् त बा, के के हो बा? त्यो भन्दै अब कतिजनालाई अलिकति नमजा पनि लाग्यो होला, फेरि यसले घोचेर भनौँ भनेर। नघोचिकन आगो पनि बल्दैन, नघोचिकन भगवान्ले पनि सुन्दैनन्, हो कि होइन? तपाईँहरूलाई यो एउटा घोचेर प्रेरणा दिएको, यो पनि मान्नुहोस्। म त नपढेको मान्छे, आज पनि पढ्दैछु तपाईँहरूसँग, तपाईँहरू पनि मसँग पढ्नु हुँदैछ, बुझ्नुभयो कि? त्यसले गर्दाखेरि तपाईँहरूलाई के बुझ्नुहोस् भने म त उहाँबाट निस्केर हिँडेँ भनेदेखि तपाईँहरू किन हिँड्न सक्नु हुँदैन? एकजुट भएर निस्क्यौँ त, यी ब्याङ्क लघुवित्त र सहकारी गाउँबाट खेदौँ त। ल कसले कसको भत्काउँदो रहेछ, कसले कसको लिलाम गर्दो रहेछ। त्यसले गर्दाखेरि म के भन्छु भने हाम्रो वार्ता मिलेन भने हामी ब्याङ्क र लघुवित्त त गाउँ बजारबाट खेद्छौँ र काठमाडौँमा मात्रै होस्, हामीलाई मतलब छैन। ल त्यो भन्दै सम्पूर्णलाई पिर नमान्नुहोस्, विष नखानुहोस्, झुन्डिने काम नगर्नुहोस्। दुर्गा प्रसाई जिउँदैछ नि फेरि, कुरा भन्नुभयो के? मैले तपाईँहरूलाई भनेको छ नि जहिले पनि, यो मुद्दा तपाईँको सम्बोधन भयो भने मलाई प्रधानमन्त्री हुनु छैन। म मरेर गएँ भने एक थोपा आँसु झारिदिँदाखेरि मलाई पुग्छ, मलाई कसैको केही चाहिएको छैन। त्यो भन्दै म बिदा लिन चाहन्छु। आउनुभयो, सुनिदिनु भयो र खास गरेर हाम्रो मुक्ति भाइ लगायत सम्पूर्ण यहाँको व्यवस्थापन टिम, पत्रकार साथीहरू, सुरक्षाकर्मी साथीहरू, तपाईँहरू सब नागरिकलाई, दाजुभाइ दिदीबहिनीहरूलाई हार्दिक धन्यवाद दिँदै नमस्ते भन्न चाहन्छु।